ल म चाहिँ अहिले खोर्सानीबाट बिर्तामोड जाँदैछु। धुलो त लास्टै छ है। म धरानबाट चाहिँ हिँडेको एक घन्टा भएछ, ठ्याक्कै एक घन्टामा चाहिँ म यहाँ खोर्सानी आइपुगेको छु। म चाहिँ त्यस्तो धेरै स्पिड चलाउँदिनँ, किनभने सबैभन्दा पहिला त आफ्नो सुरक्षा हेर्नु पर्यो। त्यो भएर त्यसलाई चाहिँ मध्यनजर गर्दै म हिँड्दैछु। एक घन्टामा यहाँ खोर्सानी आइपुगेको छु। भ्लगहरू चाहिँ सायद पुलिसले रोक्यो होला। यो चाहिँ भ्लगरहरू हुनुहुँदो रहेछ। र के समस्या भएछ मिलाउँदैछ। बेतना सिमसार, यो चाहिँ मोरङ पर्छ है। यहाँ चाहिँ आज नयाँ वर्षमा धेरैजना घुम्न आउनुभएको रहेछ। अनि मेरो चाहिँ कोही साथी नभएर म चाहिँ आफ्नै फ्यामिलीसँग नयाँ वर्ष मनाउने प्लान गरेर म चाहिँ दिदीकोमा जाँदैछु। दिदी चाहिँ यता बिर्तामोड हुनुहुन्छ, एक्लै जाँदैछु बिर्तामोड। धेरै आउनु भएको रहेछ है यता त आज त। आम्मामामामा, धेरैजना आउनु भएको रहेछ घुम्नलाई। बेतना सिमसार चाहिँ मोरङ पर्छ। यहाँ चाहिँ के रहेछ हौ? ए यहाँ पनि नयाँ वर्ष मनाउन आउनु भएको रहेछ। सबै आफ्नो परिवार अनि आफ्नो आफन्तहरूसँग, आफ्नो विशेष व्यक्तिहरूसँग चाहिँ आज नयाँ वर्ष मनाउनु आउनु भएको रहेछ। खतरा पारामा कुदिरहेछ। यिनीहरूलाई मैले बाटोमा दुई तिनचोटि भेटाइसकेँ यो भ्लगरहरूलाई। हेलो हेलो, नमस्ते दाइ। ए म त अनि माथि बिर्तामोड पुगिसकेको थिएँ नि त। ए ल नमस्ते भाउजू। ल ल धन्यवाद। आम्मामा, अहिलेदेखि बोलाउनु भएको होइन। नमस्ते। भान्जी के छ खबर? हेलो, नयाँ वर्षको शुभकामना। फुल त अहिले त धेरै रोपेर रहेछ त।
अनुहारमा अहिले त्यतिको छ अब।
सर्छ त यसरी?